क्यानद्वारा 63 खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्ट A+ category थपियो, खेलाडीको तलब पनि बढ्यो। कति पाउँछन् त खेलाडीले तलब? आजको यो भिडियोमा सोही विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष तथा महिला खेलाडीहरूको नयाँ सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक गरिएको नयाँ सूची अनुसार पुरुषतर्फ 38 र महिलातर्फ 25 खेलाडीलाई विभिन्न क्याटेगोरीमा समेटिएको छ। यसपटक क्यानले पहिलो पटक A+ category थप गर्दै तलब संरचनामा समेत वृद्धि गरेको छ। पुरुषतर्फको सेन्ट्रल कन्ट्र्याक्टमा A+ क्याटेगोरीमा 3 जना प्रमुख खेलाडी परेका छन्, जसमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने रहेका छन्। उनीहरूलाई नेपाली क्रिकेटका मुख्य आधार स्तम्भका रूपमा लिएको छ। त्यस्तै ए क्याटेगोरीमा आसिफ शेख, करण केसी, कुशल भुर्तेल र सोमपाल कामी परेका छन्। यी खेलाडीहरू पछिल्ला वर्षहरूमा राष्ट्रिय टोलीका नियमित सदस्यका रूपमा खेल्दै आएका छन्। बी क्याटेगोरीमा आरिफ शेख, भीम सार्की, गुलसन झा, ललित राजवंशी र नन्दन यादवलाई समेटिएको छ। यी खेलाडीहरू टोलीमा निरन्तर अवसर पाइरहेर आफ्नो प्रदर्शन मार्फत स्थान मजबुत बनाउँदै आएका छन्। यस्तै सी क्याटेगोरीमा अनिल कुमार शाह, अर्जुन कुमार, बसिर अहमद, विनोद भण्डारी, हेमन्त धामी, इशान पाण्डे, कुशल मल्ल, लोकेश बम, शाहबक आलम र श्वेर मल्ल लगायतका खेलाडीहरू परेका छन्। डेभलपमेन्ट क्याटेगोरीमा युवा तथा भविष्यका सम्भावित खेलाडीहरूलाई स्थान दिएको छ। क्यानले नयाँ तलब संरचना समेत सार्वजनिक गरेको छ। A+ क्याटेगोरीका खेलाडीहरूले मासिक 1,20,000 रुपियाँ पाउनेछन्। ए क्याटेगोरीका खेलाडीहरूले 1 लाख, बी क्याटेगोरीका खेलाडीहरूले 75,000 र डेभलपमेन्ट क्याटेगोरीका खेलाडीहरूले 35,000 रुपियाँ मासिक पारिश्रमिक प्राप्त गर्नेछन्। महिला क्रिकेटतर्फ पनि क्यानले 25 खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टमा समेटेको छ। यसअघि 19 खेलाडी मात्र सेन्ट्रल कन्ट्र्याक्टमा थिए भने यसपटक सङ्ख्या बढाएर 25 पुर्याइएको हो। महिला टोलीको ए क्याटेगोरीमा कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, पूर्व कप्तान रुबिना छेत्री र सीता राणा मगर परेका छन्। बी क्याटेगोरीमा कविता कुँवर, मनिषा उपाध्याय र सम्झना खड्का छन्। सी क्याटेगोरीमा बिन्दु रावल, कविता जोशी, रिया शर्मा र रुबी पोदारलाई समेटिएको छ। डेभलपमेन्ट क्याटेगोरीमा युवा खेलाडीहरूको ठूलो समूहलाई अवसर दिएको छ। महिला खेलाडीहरूको तलब संरचना पनि वृद्धि गरिएको छ। ए क्याटेगोरीका खेलाडीहरूले मासिक 55,000 रुपियाँ, बी क्याटेगोरीका खेलाडीहरूले 40,000, सी क्याटेगोरीका खेलाडीहरूले 30,000 र डेभलपमेन्ट क्याटेगोरीका खेलाडीले 25,000 रुपियाँ प्राप्त गर्नेछन्। सबै क्याटेगोरीमा 5,000 रुपियाँले वृद्धि गरिएको क्यानले जनाएको छ। क्यानको यो नयाँ निर्णयलाई नेपाली क्रिकेटको संरचनागत सुधारको रूपमा हेरिएको छ। खेलाडीहरूको प्रदर्शन, अनुशासन र भविष्यको सम्भावनालाई आधार बनाएर गरिएको यो वर्गीकरणले नेपाली खेलाडीहरूलाई थप व्यवस्थित र प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ।